केही गर्न सोच्दै हुनुहुन्छ भने गर्दै गर्नुहोस्, बिस्तारै बिस्तारै प्रयास गर्नुहोस्, एक दिन सफल अवश्य हुनेछ। नमस्कार, म सरोज कुमार महतो। अभिषेक धेरै पढ्ने विद्यार्थी, मेहनती, आफ्नो लगनशीलताले शिखर चुम्दै थियो। ब्याचलर पास गरेपछि जागिरको सिलसिलामा ऊ आफ्नो पठन पाठन अगाडि लोकसेवा र विभिन्न आयोगहरूको तयारीको लागि पढ्न थाल्यो। तर लोकसेवाको भ्याकेन्सी पनि खुल्यो, ऊ त्यसको लागि फेरि फर्म भर्यो, फर्म भरेर इक्जाम दियो, तर सफल भएन। त्यसले उसले हरेस खाएन, फेरि पुनः प्रयास गर्ने सोच्यो र फेरि पढ्दै गयो, पढ्दै गयो, फेरि भ्याकेन्सी खोल्यो, किनकि हरेक वर्ष खोल्दो रहेछ आयोगहरूको र विभिन्न जागिरहरूको। ऊ दोस्रो पल्ट फेरि परीक्षा दियो, लिखितमा पास भयो तर मौखिक पास भएन, ऊ फेल भयो। तर ऊ हरेस खाएन, पुनः प्रयास गर्ने सोच्यो र तेस्रो पल्टमा फेरि भ्याकेन्सी खोल्यो र परीक्षा दिँदा ऊ लिखित र मौखिकमा पास भई अहिले अधिकृतको रूपमा काम गर्दैछ। साथीहरू, तपाईहरू पनि यस्तै विभिन्न काम गर्न खोज्दै हुनुहुन्थ्यो र एकपल्ट प्रयास गरेपछि छोडिदिनुहुन्छ। एकपल्टमा नछोड्नुहोस्। यदि कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँलाई विश्वास छ, गर्ने सोच छ भने एक दिन अवश्य सफल हुन्छ। सुरुमा सर्वप्रथम तपाईँ आफै त्यो कामप्रति विश्वास गर्नुहोस् कि म एक दिन सफल हुन्छु र आफ्नो मनदेखि नै सकारात्मक रूपमा प्रयास गर्नुहोस् र आफ्नो 100% दिनुहोस्, सफल अवश्य हुनेछ। त्यस्तै अभिषेकलाई उसको साथीले सोध्यो, तिमी यति प्रयास गरेपछि सफल कसरी भयो? उसले पनि यही जवाब दियो, यदि तिमीलाई केही काम गर्ने विश्वास छ, आँट छ भने सफल अवश्य हुनेछ। सफल हुनको लागि विश्वास र सकारात्मक रूपमा प्रयास गर्नु अति नै आवश्यक छ। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। साथै केही कुनै टपिकमा तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, किनकि त्यो टपिक म बोल्ने प्रयास गर्छु।